प्रेमहीनलाई प्रेम गर्नुभयो, राहीलाई आफ्नो ठान्नुभयो, प्रेमहीनलाई प्रेम गर्नुभयो। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला, सबैले ला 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 ला। नम्बरसम्म होइन, बुढासम्म होइन, नम्बरसम्म होइन, चाहन्छु। होइन, भगेरी चाहिँ होइन, जुरेली चाहिँ होइन, भगेरी चाहिँ होइन, जिउ जस्तै हुन चाहन्छु। येशूको प्रेमको सागरमा जस्तै हुन चाहन्छु, येशूको प्रेमको सागरमा। मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला। मलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला। डाँडाको प्रार्थना, न्यु इयरको अवसर पारेर अहिले डाँडाको प्रार्थना गर्दै गरेको यो अवस्था हो। सियोन एक्लेसिया प्रार्थना भवन बाँसगढी 5 को अहिले तपाईँ यो आराधनामा हुनुहुन्छ। साँच्चै नै परमेश्वर कति महिमित परमेश्वर हुनुहुन्छ अनि उहाँ महिमाका योग्य परमेश्वर हुनुहुन्छ, प्रशंसा अनि भक्तिका योग्य परमेश्वर हुनुहुन्छ।
प्रभु तपाईँलाई महिमा चढाउँदछौँ। प्रभु तपाईँलाई हामी आराधना चढाउँदछौँ, किनकि प्रभु तपाईँ हाम्रो माझमा विराज गर्नुहुने परमेश्वर हुनुहुन्छ। आराधना भक्तिका योग्य परमेश्वर, तपाईँ प्रशंसाका योग्य येशू।
तपाईँ सर्वोच्च परमेश्वर।
महिमा
प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु।
हालेलुया।
जित्ने परमेश्वर हुनुहुन्छ। तपाईँ धन्यवाद प्रशंसाको योग्य परमेश्वर, तपाईँ आराधनाको योग्य येशू।
साँच्चै नै प्रभु हाम्रा परमेश्वर, मृत्युलाई जिती हामीलाई बचाउनु हुने परमेश्वर, अब आफू मृत्युलाई जितेर आउनुभयो भने हामीलाई मृत्युबाट विजय बनाउँदै हुनुहुन्छ।
धन्यवाद भन्न चाहन्छु पिता, तपाईँ प्रशंसा।
प्रभु हाम्रो प्राणलाई तपाईँले बचाउनु भएको लागि तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया।
प्रभु हामी तपाईँलाई उच्च गर्छौँ। येशू, हामी उच्च गर्छौँ। महिमाको योग्य परमेश्वर, तपाईँ आराधनाको योग्य येशू। प्रभु हामी तपाईँलाई प्रभु यो दिउँसोको समयमा हामी तपाईँलाई आराधना महिमा चढाउँदछौँ, किनकि प्रभु तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ पिता। तपाईँले आज फेरि पनि हामीलाई प्रेम 82 सालको पहिलो दिन प्रभु तपाईँले हामीलाई प्रभु यतिका जनलाई प्रभु तपाईँले हामीलाई सुरक्षित राख्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। फेरि पनि प्रभु तपाईँले एक दिनको आयु नयाँ दिन तपाईँले हामीलाई थपिदिनु भएको छ। तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा आदर प्रशंसा। तपाईँ धन्यवादको योग्य परमेश्वर, तपाईँलाई हामी चढाउँदछौँ आराधना।
सुन्दर मौका अवसर दिनुभएको लागि तपाईँलाई धन्यवाद। हालेलुया।
नयाँ संसार,
स्वर्ग हुनेछ सबैको निमित्त आदर हुनेछ
हाम्रो
परम प्रेमी पितालाई।
नयाँ संसार।
सबैको निमित्त प्रशंसा आदर हुनेछ परम प्रेमी पितालाई।
प्रशंसा हामी तपाईँलाई नै चढाउँछौँ। येशू तपाईँको नाममा
आमेन।
आमेन।
हुन्छ, धन्यवाद छ भाइ प्रकाश। हामी आफ्नो स्थानमा हामी बस्नेछौँ।
सुसमाचार मार्फत मेलमिलाप फैलाउने प्रयास गर्नुहोस्। येशूले मलाई प्रेम गर्नुभएको हुनाले मैले प्रेम गर्न जानेको छु भन्नुहोस्। अनि तपाईँले यसैलाई बढाउनका लागि प्रभुसँग पनि भन्न सक्नुहुन्छ, प्रभु मलाई प्रेम, क्षमा र मेलमिलापमा बढ्न सिकाउनुहोस्। चौथो नम्बर, शैक्षिक उन्नति पनि तपाईँ र मैले गर्न जरुरी छ, किनकि हामी यहाँ सबैजना पढ्नेहरू छौँ। हामी सबै अगुवाहरू भएको हुनाले अगुवाहरू पनि पढ्नेहरू छौँ, अनि सँगै विद्यार्थीहरू पनि छौँ। कोही सिपमा पढ्दैछौँ, कोही पढाइमा छौँ, कोही पढाउँदैछौँ, पढ्दैछौँ, अनि सबै कुराहरू गरिराखेका छौँ। अनि साँच्चै नै परमेश्वरको वचनले तपाईँ र मलाई भन्छ कि तपाईँ र म शैक्षिक रूपमा उन्नति गर्नै पर्ने हुन्छ। हितोपदेश 4:7 के भन्छ? हितोपदेश 4:7 के भन्छ भने, समय लम्बिने भएको हुनाले मैले यसलाई छोटकरी नै जान चाहिराखेको छु। ज्ञान नै मुख्य कुरा हो। के हो रे? ज्ञान नै मुख्य कुरा हो। त्यसैले जति सक्छस् ज्ञान प्राप्त गर। आमेन। अहिले म पढ्दैछु, सेकेन्ड सेमेस्टरको पनि चौथो महिनामा पढ्दैछु। यो महिना मेरो ग्रामर पढाइ भइरहेछ, नेपाली ग्रामर, व्याकरण। जमानामै पढे जस्तो लाग्छ सबै, तर पनि जति धेरै ग्रामरका कुराहरू बुझ्न सक्यो, बाइबल बुझ्न त्यति सजिलो छ।
अनि वचनले तपाईँ र मलाई भन्छ, केवल सांसारिक शैक्षिक हासिल गर्ने कुरामा मात्रै सफल हुन नलाग्नुहोस्, आत्मिक विवेकलाई प्रयोग गर्नुहोस्। आत्मिक विवेकलाई पनि तपाईँले प्रयोग गर्नुहोस्। आत्मिक विवेकलाई जब तपाईँले उपयोग गर्नुहुन्छ, त्यो आत्मिक विवेकलाई तपाईँले सन्तुलनमा राख्नुपर्ने हुन्छ, कुन बेला के गर्ने भनेर। अध्ययनमा तपाईँ अनुशासन र निरन्तरता दिनुपर्ने हुन्छ, अल्छी गरेर सम्भव छैन। जस्तो आज हाम्रो एलिना मिसलाई पनि बहुत आउने इच्छा थियो, यहाँ हिजोसम्म जान्छु भन्दै हुनुहुन्थ्यो, आज रातभरि के भएछ उहाँलाई, अनि सायद भोलि एक्जाम भएको हुनाले मैले पढ्नुपर्छ भन्ने उहाँले रोज्नुभयो। उहाँले रोजेकोमा हामीलाई त गर्वै छ, किनकि हरेक कुराको समय हुन्छ, फेरि भोलि फर्केर त्यो समय आउँदैन। अनि यसले पनि त्यही कुरा भन्छ, तपाईँ र मलाई पाएको ज्ञानलाई सेवाको साधन बनाउने, पाएको ज्ञानलाई सकेसम्म उपयोग पनि गर्ने। अनि यसलाई तपाईँले यदि प्रार्थना गर्नुहुन्छ भने, हे प्रभु मलाई ज्ञान, समझदारी र बुद्धिको आत्मा दिनुहोस्, मैले कुन कुरालाई कसरी सम्झने, कुन कुरालाई मैले कसरी बुझ्ने, ती कुरा तपाईँले मलाई दिनुहोस्। पाँचौँ नम्बर बुँदा, हामी अन्तिम बुँदामा छौँ। अनि शारीरिक उन्नति पनि हाम्रो चाहिन्छ। कहिले कहिले धेरै पातलो भयो भने पनि जवानहरूले मन पराउन पनि नसक्न सक्छन्, त्यो धेरै पातलो छ भन्न सक्छन्, त्यो धेरै पातली छ भन्न सक्छन्। त्यसो गर्दा तपाईँलाई चुनौती आउँछ, त्यो चुनौती फेरि तपाईँको आइसकेपछि कसैलाई तपाईँले प्रश्न किनकि हेर्न आउँछ, किन मन पराएन रे भन्दा त्यो धेरै पातली छ भन्ने आउँछ, ढिलो चाँडो खबर। धेरै मोटी भयो भने नै आउँछ, त्यसो भएर त्यहाँ शारीरिक व्यायामको कुरा जोडिएला। तर याद गर्नुहोस्, शारीरिक रूपमा उन्नति गर्नका निम्ति बाइबलले तपाईँलाई के भन्छ? तिमीहरू पवित्र आत्माका मन्दिर हो। कतिमा लेखेको छ थाहा छ? पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा लेखेको छ, तिमीहरू पवित्र आत्माको मन्दिर हौ। मन्दिर जहिले पनि पवित्र राख्ने प्रयास गरिन्छ, मन्दिरलाई सफा चिटिच्याट्ट पार्ने कोसिस गरिन्छ, मन्दिरलाई सधैँ वर्षैपछि मान्छेले कलर लगाउँदैन, तर मन्दिरलाई सफा चाहिँ गरिराख्छ। त्यसो भएर परमेश्वर पनि तपाईँलाई चाहनुहुन्छ शारीरिक रूपमा उन्नति गर्नका निम्ति तपाईँले पनि आफूलाई सरसफाइमा राख्नै पर्छ। हुनसक्ला तपाईँलाई मेकअपको सामग्री कम भेटिन सक्छ, भने जस्तो तपाईँलाई महँगा फाउन्डेसनहरू नभेटिएला, तर पनि तपाईँ र मलाई वचनले भन्छ राम्रो स्वस्थ बन्नका लागि त सागपात खाएर पनि मान्छे स्वस्थ हुन्छ। यसको उदाहरण को हो बाइबलमा? दानियल। दानियलले सागपात खायो, हामीले भन्यौँ त्यो मासु खान्छु भने भए सायद रक्सीहरू पनि खान लगाइदिन्थ्यो होला, तर उसले के भन्छ, हजुर म त सागपात खान्छु। परमेश्वरले चेक गर्न लिएर जाँदा त सबभन्दा तेज त उसैलाई बनाइदिनु भएछ, मासु खाने भन्दा ती सबै दाख मद्द खानेहरू भन्दा दानियललाई परमेश्वरले तेज बनाउनु भयो। अनि साँच्चै नै यहाँ पनि वचनले तपाईँहरू मलाई भन्छ, तिमीहरू पवित्र आत्माका मन्दिरहरू हौ, पवित्र आत्माका मन्दिरलाई पवित्र राख्न जरुरी छ। त्यसो भएर शरीरलाई तपाईँ र मैले पवित्र राख्नुपर्छ। आज इसाक भाइको विवाह हुँदैछ लालपुर बाँके, अनि त्यो विवाह हुँदै गर्दा हामी धेरै पटक के गर्न हामी खोजिराखेको हुन्छौँ भने मान्छेले हामीलाई प्रश्न उठाउन सक्छन्, तर सकेसम्म जब तपाईँ र म पवित्र जीवन जिउँछौँ हामीलाई सबले भन्न सक्छन्, विश्वास गर्न सक्छन्। अनि तपाईँको खानपानका कुराहरू, तपाईँको व्यायामका कुराहरू, तपाईँले गर्नुपर्ने पर्याप्त रेस्टका कुराहरू, तपाईँहरू धेरै सुत्न नहुने कुराहरू, किनकि जवान मान्छेहरू बहुत धेरै सुत्छन् मलाई थाहा छ। यसकारण त्यो धेरै सुत्नु पनि त्यो समस्या हुनसक्छ। अनि यसले तपाईँ र मलाई एक कुरा भन्छ, तपाईँ र म व्यायाम गर्ने अनि शरीरलाई प्रभुको सेवामा योग्य बनाउनलाई प्रयास गर्ने, त्यसपछि हाम्रा खराब बानीहरूलाई छोड्दै जाने, अल्छीपनहरूलाई छोड्ने, शारीरिक कसरतहरू हामीले गर्ने। जब यो कुराहरू गर्छौँ साँच्चै हाम्रो शरीर पनि के हुन्छ, पवित्र पनि हुन्छ, हेर्दा फिट एन्ड फाइट भने जस्तै चट्ट राम्रो पनि देखिन्छ, सायद स्लिम पनि देखिएला। हो, जब हामी यसो गर्छौँ परमेश्वरको महिमा हुन्छ। अनि तपाईँ र मैले भन्न सक्छौँ, प्रभु यो मेरो शरीर तपाईँको मन्दिर हो, त्यसलाई शुद्ध राख्न, स्वस्थ राख्न र पवित्र राख्न मलाई निरन्तर सहायता गर्नुहोस्।
यजमानको छ।
स्वस्थ राख्न, पवित्र राख्न र शुद्ध राख्न तपाईँले मलाई सहायता गर्नुहोस्। अनि साँच्चै निष्कर्षमा तपाईँ र म यो समग्र पाँचवटा बुँदालाई याद गर्दै गर्दा अनि तपाईँ र मैले याद गर्नुपर्छ, यर्मिया 29:11 भन्छ, तिमीहरूका लागि मैले बनाएका योजनाहरू म जान्दछु, तिमीहरूलाई आशा र भविष्य दिनका निम्ति ती योजनाहरू मैले बनाएको छु। नयाँ वर्षमा हाम्रो प्रतिबद्धता केवल नयाँ लक्ष्य बनाउने होइन, तर परमेश्वरसँग सहकार्य गरेर हरेक क्षेत्रमा रूपान्तरणको यात्रा तपाईँ र मैले जब थालनी गर्छौँ, साँच्चै नै परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुनेछ, तपाईँ र मलाई सफल तुल्याउनुहुनेछ। यो पृथ्वीमा सफल भएर खराब मान्छे बन्ने होइन कि असल भएर सफल बनाउनु हुने हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले प्रार्थना गरौँ, प्रभुलाई भनौँ, हे स्वर्गीय पिता, यो नयाँ वर्षमा मलाई आत्मिकी रूपमा, भौतिकी रूपमा, सम्बन्धका कुरामा, शैक्षिक कुराहरूमा, शारीरिक रूपमा अनि मलाई वृद्धि हुनलाई तपाईँले मद्दत गर्नुहोस्। साँच्चै मेरो योजनाहरू जुन मैले अब बनाएको छु, नयाँ जीवन तपाईँको इच्छा अनुसार मलाई चल्नलाई मार्गनिर्देशन गर्नुहोस्। अनि तपाईँले मलाई सृजना गर्नुभएको, तपाईँले नै मलाई सहायता गर्नुहोस्। म पुराना कुराहरू छोडेर नयाँ कुरातर्फ, पवित्र जीवनतर्फ, पवित्र आत्माको शक्तितर्फ म बढ्न चाहेको छु। मलाई अगुवाई गर्नुहोस्, तपाईँले सहायता अनुग्रह गर्नुहोस् र मेरो जीवनमा आशिष दिनुहोस् भनेर हामी सबैले प्रार्थना गर्नेछौँ। त्यसैको मौकामा ट्याक्कै आज मनिषाको पनि फेरि जन्मदिन पर्या रहेछ। अनि हामीले नयाँ वर्षको केक चाहिँ हामी सबैले नयाँ वर्ष भनेर किन मान्दै पनि छौँ भने नयाँ योजना बनाएर आजबाट जाँदैछौँ। नयाँ योजना बनाउँदै गर्दा मनिषाको लागि पनि त वर्ष आउने वर्षको लागि अब नयाँ योजना बनाउने हो। त्यसकारण त्यो नयाँ योजनामा परमेश्वरले सहायता गर्नुभएको होस् भनेर हामी सबैले प्रार्थना गर्ने। अन्तिममा हामीहरूले मनिषाको लागि पनि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। एकछिन आलुलाई बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँसँग प्रार्थना गर्छौँ कि साँच्चै तपाईँ महिमित परमेश्वर हुनुहुन्छ, तपाईँ प्रशंसाका योग्य परमेश्वर हुनुहुन्छ, आराधनाका योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ। आजको यो डाँडाको प्रार्थना र वनभोज कार्यक्रममा तपाईँले हामीलाई ल्याउनु भएको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ। प्रभु, तपाईँ परमेश्वरको नाउँको हामी प्रशंसा गर्छौँ। नयाँ वर्षमा हामी एउटा क्षेत्रमा आत्मिक रूपमा मात्रै होइन प्रभु, हामी भौतिक रूपमा, सम्बन्धको रूपमा, शैक्षिक रूपमा, शारीरिक रूपमा हामी उन्नति गर्न चाहन्छौँ। प्रभु, तपाईँसँग प्रार्थना गर्छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँले हामीलाई रूपान्तरण हुनलाई परमेश्वर तपाईँले अगुवाई गर्नुहोस्। पवित्र आत्मा, हाम्रो बलले हुँदैन यो कुराहरू, तपाईँको सामर्थ्यमा हामीलाई कुरा गर्नलाई तपाईँले मद्दत गर्नुहोस्। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ। साँच्चै तपाईँको वचनबाट हामीले हेरेका छौँ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गएको छ, अब नयाँ सुरुवात भएको छ। प्रभु, अब हामी तपाईँमा नयाँ भएर अझै केही गर्न चाहन्छौँ। तपाईँको नाउँमा हामी ज्योति झैँ चम्कन चाहन्छौँ, नुन झैँ सारा संसारमा हामी स्वाद दिन चाहन्छौँ। त्यसको निम्ति तपाईँ पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहोस्, चलाउनुहोस्, पाप र परीक्षाहरूबाट बचाउनुहोस्, धेरै मेहनती बनाउनुहोस्, आफ्ना मानिसहरूसँग, साथीहरूसँग राम्रो सम्बन्ध विस्तार गर्ने बनाउनुहोस्। तपाईँ परमेश्वरको महिमामा तपाईँले हामीलाई राख्नुहोस्। प्रभु, आजको दिन तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ। हामी आजको यो समय हाम्रो देशको निम्ति प्रार्थना गर्छौँ। हाम्रो देश सुन्दर शान्त देश छ प्रभु, तर यहाँका मानिसहरू सुन्दर शान्त भएको तपाईँ चाहनुहुन्छ, तर हाम्रो देशका मानिसलाई शैतानले विभिन्न बहानामा बहकाइराखेको छ, देशमा अशान्ति फैलाउन खोजिराखेको छ। हामी प्रार्थना गर्छौँ, हाम्रो देशलाई तपाईँले शान्ति दिनुहोस्, हाम्रो देशमा एकता दिनुहोस्, मेलमिलाप दिनुहोस्, विभाजन होइन। तपाईँ एउटै परमेश्वर संसारका राजा हुनुहुन्छ, अर्को राजा हामीलाई चाहिएको छैन। प्रभु, तपाईँले हामीलाई महत्त्वपूर्ण वचनद्वारा यो प्रार्थनाद्वारा हामीसँग हुनुभएको लागि तपाईँलाई धन्यवाद हुन्छ। हाम्रा मण्डली परिवार, हाम्रा जवान भाइ बहिनीहरू सबैजनालाई तपाईँको हातमा राख्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ शेरबहादुर तपाईँको छोरालाई प्रभु, अनि हिजोको दुर्घटनाबाट, त्यो मृत्युको मुखबाट तपाईँले बचाउनु भयो, तपाईँलाई धन्यवाद भन्दछौँ। प्रार्थना गर्छौँ प्रभु, अनि उहाँलाई फेरि तपाईँ परमेश्वरले उहाँको मुखहरूमा भएका चोटहरूबाट बिस्तारै तपाईँले निको पार्दै हुनुहुन्छ, तपाईँलाई धन्यवाद भन्दछौँ। फेरि पनि छुनुहोस्। अब यही बेलामा धेरै प्रार्थनाको जीवन जिउनलाई उहाँलाई मद्दत गर्नुहोस्। ठुलो परीक्षाबाट बचाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। अनि राजेश, परवेश, अमृता, त्यो पुरै परिवार तपाईँको हातमा राख्छौँ। तपाईँ परमेश्वरले सम्हाल्नुहोस्, अगुवाई गर्नुहोस्, चलाउनुहोस् भन्ने प्रार्थना गर्छौँ। पिता परमेश्वर, तपाईँसँग प्रार्थना गर्छौँ मनिषाको लागि। आजको दिन प्रभु तपाईँले उसलाई एउटा नयाँ आयु थपिदिनु भएको छ, तपाईँलाई धन्यवाद भन्छौँ। सबैजनाले हामीले मनिषाको लागि प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा येशू ख्रीष्ट, तपाईँको वचनले हामीलाई भनेको जस्तै आजको वचनले सबै क्षेत्रमा हामीलाई बढ्न भनिराखेको छ। प्रभु मनिषालाई पिता, पुत्र, पवित्र आत्माको नाममा येशू जसरी तपाईँ बुद्धिमा, कदमा, परमेश्वर मानिसको अनुग्रहमा बढ्नुभयो, त्यसरी नै मनिषालाई वृद्धि गर्नुहोस् र आफ्नो महिमा लिनुहोस्। येशू तपाईँको नाममा हामी आशिष दिँदछौँ, आशिषले भरिदिनुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले परमेश्वरलाई महिमा दिइसकेका छौँ। भन्नुभयो।
Happy birthday to you. Happy birthday to you. Happy